नमस्कार, मेरो नाम टङ्क दाहाल। म पेसाले सफ्टवेयर इन्जिनियर माइक्रोसफ्टमा र सफ्टवेयर इन्जिनियरिङको अलावा म स्टक अथवा क्रिप्टो अथवा लङ टर्म सर्ट टर्म ETF ट्रेडिङहरू पनि गर्छु र मैले जानेको सिकेको केही इन्फर्मेसनहरू नलेजहरू तपाईँहरू समक्ष म ल्याउँदैछु। मलाई आशा छ यो चाहिँ तपाईँलाई हेल्पफुल हुनेछ। आजको यो भिडियोमा सर्ट टर्म र लङ टर्म इन्भेस्टिङमा के फरक छ, यिनीहरूका आफ्ना आफ्नै ट्याक्स इम्प्लिकेसनहरू हुन्छन्, कुनमा कति ट्याक्स तिर्नुपर्छ, ट्याक्स बचाउन के के उपाय अपनाउनुपर्छ, कुन स्ट्रेटेजी अपनायो भने चाहिँ लङ टर्ममा अथवा सर्ट टर्ममा नाफालाई सुरक्षित गर्न सकिन्छ र कुन रिस्की हुन्छ आदि विषयमा छलफल गर्दै मैले आफ्नो इन्भेस्टमेन्ट स्ट्रेटेजी पनि यहाँनिर प्रस्तुत गरेको छु यो भिडियोमा। र मैले धेरै वर्षको मेरो इन्भेस्टमेन्ट स्ट्रेटेजीमा चाहिँ आजसम्म कहिले पनि घाटा खानु परेको छैन। त्यसको रहस्य के छ म यहाँ सारांशमा बताउने प्रयास गर्नेछु। म फाइनेन्सियल एडभाइजर चाहिँ होइन। फाइनेन्सियल एडभाइस चाहिएको छ तपाईँलाई भने अरूसँगै सम्पर्क गर्नुहोला। यो भिडियो मैले एजुकेसनल पर्पोजले बनाएको हो, यसलाई त्यसै गरी लिइदिनु होला र पुरा भिडियो हेर्नुहोला। यसमा धेरै मैले केही कम्पनीहरूको चार्ट एनालाइसिस गरेको छु, केही इम्पोर्टेन्ट कुराहरू तपाईँ इन्भेस्टमेन्टमा लागेपछि तपाईँले थाहा पाउनुपर्ने केही इम्पोर्टेन्ट कुराहरू बताएको छु। धेरैलाई यो विषयमा कन्फ्युजन भएको पाइएको छ र आफू कुन क्याटेगोरीमा पर्छु थाहा नभएर जता पायो त्यतै लगानी गरेर पैसा डुबाएको पनि धेरै देखिन आएको छ। त्यसैले तपाईँहरूलाई चाहिँ यो भिडियो महत्त्वपूर्ण हुनेछ र हेल्पफुल हुनेछ भन्ने ठानेर तपाईँहरू समक्ष यो भिडियो लिएर आएको छु। मार्केट आज घटेको छ या सबै रातो भएको छ भने केही मान्छेहरूले त्यसलाई अपर्च्युनिटीको रूपमा लिन्छन् र झन् बढी स्टक अथवा क्रिप्टो किन्छन् भने अर्कोतर्फ केही मान्छेहरू त्यसलाई चाहिँ रिस्कको रूपमा लिन्छन्, आतिन्छन् र आफूसँग भएको स्टक पनि बेच्छन्। त्यो किन होला? एकै दिनमा एउटै स्टक अथवा क्रिप्टो कसैले किन्ने अनि कसैले बेच्ने किन भएको होला? मलाई किन्न मन नलागेको स्टक अर्को मान्छेलाई मनपर्छ, उसले किन्छ। त्यो सबै कुरा तपाईँ कुन स्ट्रेटेजी लिएर मार्केटमा आउनुभएको छ र तपाईँको रिस्क बियरिङ क्यापासिटी के छ, तपाईँको इन्ट्रेस्ट के हो, तपाईँ कस्तो खालको इन्भेस्टर हो अथवा चाहिँ ट्रेडर हो, त्यो सबै कुरोले यसमा भर पर्छ। एउटा एक्जाम्पल दिन चाहन्छु म यहाँ, भेरी इन्ट्रेस्टिङ एक्जाम्पल छ। योभन्दा अगाडि मैले एउटा शिबा इनुको बारेमा एउटा भिडियो बनाएर राखेको थिएँ र त्यहाँ भनेको थिएँ कि म पनि शिबा इनु होल्ड गरेर बसेको छु र मैले यसको बढ्ने सम्भावना देखेको छु भनेर राखेको थिएँ। एकजना युजरले कमेन्ट गर्नुभयो, तिम्रो शिबा भागिसक्यो भनेर कमेन्ट गर्नुभयो। यसबाट त्यो कमेन्टकर्ता कस्तो खालको चाहिँ लगानीकर्ता रहेछ भन्ने कुरा थाहा पाइन्छ। मेरो लागि अथवा धेरै मान्छेहरूको लागि त्यो कमेन्ट ननसेन्स हुन सक्छ, तर उनी अथवा केही अरू मान्छेहरूको लागि त्यो कमेन्ट मिनिङफुल थियो। मतलब तपाईँ मार्केटलाई कसरी हेर्नुहुन्छ भन्ने कुरामा तपाईँ कस्तो प्रकारको लगानीकर्ता हो भन्ने कुरा छुटिन्छ। यसको लागि एउटा मैले सानो हुँदाखेरि सुनेको एउटा दन्त्य कथालाई चाहिँ एकदमै राम्रो गुड एक्जाम्पलको रूपमा र एनालोजीको रूपमा दिन चाहन्छु। यहाँ एउटा राजकुमार थिए, आफ्नी राजकुमारीलाई भेट्न जङ्गलको बाटोबाट जानुपर्ने रहेछ। त्यहाँ पुग्ने दुईटा बाटो रहेछन्। छोटो बाटो गयो भने छिटो पुगिने, तर बाघ भालु जस्ता एकदमै हिंस्रक जनावरहरू हुने र ज्यान पनि जोखिममा पर्न सक्ने। अर्कोतिर लामो बाटो, त्यहाँबाट गयो भने ढिलो पुगिने, तर त्यस्तो केही पनि खतरा नहुने रहेछ। स्टक मार्केट ठ्याक्कै त्यही हो। छिटो प्रोफिट कमाउने धुनमा मान्छेका सबै पैसा डुबेका धेरै उदाहरण छन् यो ठाउँमा। होस पुर्याएर लगानी गर्न अनुरोध गर्दै अब ढिलो नगरी अघि बढौँ। मुख्यतया दुई प्रकारका लगानीकर्ता हुन्छन् मार्केटमा। यिनका केही अरू सब क्याटेगोरी पनि हुन्छन्, त्यो सब क्याटेगोरीको बारेमा एकछिनमा चर्चा गरौँला, तर मुख्यतया दुई खालका हुन्छन्। पहिलो ट्रेडर, दोस्रो इन्भेस्टर। अब यी दुवैको बारेमा छोटकरीमा बुझौँ के हो। पहिला ट्रेडरबाट सुरु गरौँ। यिनीहरू कुनै पनि स्टक अथवा क्रिप्टो जे किन्छन् एकदमै छोटो समयको लागि किन्छन्, अलिकति नाफा आएपछि बेचिदिन्छन् अनि फेरि त्यो पैसा अर्को कुनै ठाउँमा लगानी गर्छन्। यिनीहरू माथिको कथामा छोटो बाटो हिँड्ने तर रिस्क लिन तयार हुने खालका चाहिँ ग्रुपहरू हुन्। यस्तो गर्न स्टक या क्रिप्टोको चार्ट एनालाइसिस गर्न जान्ने हुनुपर्छ। जथाभावी इन्भेस्ट गर्यो भने यसमा कहिले पनि सक्सेस हुँदैन। मुभिङ एभरेज लगायत अरू धेरै खालका ट्रेन्ड एनालाइसिस गर्ने खुबी हुनुपर्छ। लगातार रेगुलरली न्युज हेर्ने, न्युजलाई पनि एनालाइसिस गर्ने, बुझ्ने, कुन कम्पनीको अर्निङ कहिले छ र एक्सपेक्टेसन पोजिटिभ छ कि नेगेटिभ छ, मार्केट सेन्टिमेन्ट कतातिर ढल्केको छ र मान्छेहरूको मोटिभेसन कहाँ जाँदैछ, अनि सोसल मिडियामा के हुँदैछ अथवा रेडिटमा कसले के बारेमा कुरा गर्दैछ, ट्विटरमा कसले के कुरा गर्दैछ आदि सबै कुरा स्टडी गरिसकेपछि सेन्टिमेन्ट अनुसार स्टक एक दिन दुई दिनभित्रमा बढ्ने सम्भावना छ भन्ने पत्ता लगाएपछि त्यसमा लगानी गरिन्छ र एक दिन अथवा दुई दिन एकदमै छोटो समयको लागि लगानी गरिन्छ, अलिकति नाफा हुन्छ।
त्यसलाई बेच्यो, नाफा लिइहाल्यो। बाइचान्स केही समयको लागि चाहिँ स्टक मार्केट घटेको घटै भयो भने यस्ता खालका ट्रेडरहरू घाटामा गएको गइ हुन्छन्। यस्ता खालका ट्रेडरहरूलाई कम्पनीको भ्यालु अथवा कम्पनीको चाहिँ फ्युचर के छ, कम्पनीले भविष्यमा राम्रो काम गर्छ कि गर्दैन, या कम्पनी राम्रो बेसमा इस्टाब्लिस भएको छ कि छैन जस्ता कुनै पनि कुरासँग मतलब हुँदैन। मोमेन्टम हेऱ्यो, सेन्टिमेन्ट हेऱ्यो अनि र्युमर बाई गर्यो, न्युजमा सेल गर्यो, टु the moon, fire भन्ने खालका ट्रेन्ड अनि रेडिट र सोसल मिडिया न्युजले धेरै रोल खेल्छ यस्तो खालको चाहिँ ट्रेडिङमा। गेम स्टप, लास्ट इयरको गेम स्टपको स्टक हेर्नुभएको भएदेखि यसको एकदमै राम्रो जल्दो बल्दो उदाहरण हो। स्विङ रोलर कोस्टर जसरी एकैछिनमा बढ्ने एकैछिनमा घट्ने भयो, धेरै मान्छेहरूले धेरै पैसा कमाए यसबाट। यो यस्तै खालको ट्रेडिङ टाइपको करामत हो। एउटा ब्याड न्युजले मार्केट रेड बनाइदिन्छ या त एउटा फेक न्युजले मार्केटलाई चाहिँ जुरुकै माथि उठाइदिन्छ। र्युमरले ठुलो भूमिका खेल्छ यस्तो ठाउँमा। मेरो माथिको अघि एकजना कमेन्टकर्ता जो भनेको थिएँ, ती कमेन्टकर्ता यस्तै खालका क्याटेगोरीमा परे। यिनीहरूको पनि मुख्यतः दुईटा सब क्याटेगोरी हुन्छ। पहिलो क्याटेगोरीमा डे ट्रेडर्स भन्ने हुन्छ, जसको चाहिँ फुल टाइम जब नै ट्रेडिङ गर्ने हुन्छ। डे टु डे बेसिसमा स्टक या क्रिप्टो किनबेच गर्ने र त्यही पैसा फेरि अर्को स्टकमा लगाउने या क्रिप्टोमा लगाउने, अनि यो काम चाहिँ सधैँभरि गरिरहने भइरहने हुनाले पैसा रोलिङ भइरहन्छ। डे ट्रेडिङ गर्नेहरूलाई प्राय सबै ट्रेडिङ प्लेटफर्महरूले मार्जिन लिभरेज भन्ने एउटा चाहिँ फेसिलिटी दिएको हुन्छ, जसको मतलब यदि तपाईँको खातामा $1000 छ भन्ने मान्ने हो भने $1000 मात्रै खातामा पैसा भए पनि त्यो ट्रेडिङ एपले अथवा प्लेटफर्मले तपाईँलाई $2000, $4000, $6000 हेरी हेरिकन त्यतिसम्मको स्टक किनबेच गर्ने सुविधा दिन्छ। मतलब $1000 छ तर $6000सम्मको स्टक तपाईँले किनबेच गर्न पाउनुहुन्छ त्यो मार्जिन लिभरेज युज गरेर, त्यो बाइङ पावर दिएको हुन्छ। तर त्यसरी किनेको जुन स्टक छ तपाईँले चाहिँ उनीहरूले भनेको समयभित्र तपाईँले बुझाउन सक्नु भएन भने त्यसको हेभी इन्ट्रेस्ट तिर्नुपर्छ, प्लस अझै केही समय तिर्न सक्नु भएन भने तपाईँको आफ्नो पैसा पनि गुम्न सक्ने खतरा हुन्छ। त्यो भएर उनीहरूले दिएको चाहिँ त्यो जुन बेनिफिट छ सोच विचार गरेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। अर्को यस्ता डे ट्रेडरहरूलाई सरकारहरूले पनि बिजनेस सरह मान्यता दिएको हुन्छ। बिजनेस सरह मान्यता भनेको कुरो के हो भने बिजनेसलाई जसरी ट्याक्स लगाइन्छ यस्तो ट्रेडरहरूलाई त्यसै गरी ट्याक्स लगाइन्छ। उनीहरूका चाहिँ खर्चहरू जस्तो इन्टरनेटको खर्च, कम्प्युटरको खर्च, घर बहाल, इलेक्ट्रिसिटी, ग्यास आदि इत्यादि विभिन्न किसिमको खर्च चाहिँ बिजनेसको रूपमा कटाउन पाइन्छ त्यो मान्छेहरूले, तर त्यसका लागि केही शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। यसको अर्को सब क्याटेगोरी छ स्विङ ट्रेडर, जसमा स्टक या क्रिप्टो किनिन्छ, एक दिन, दुई दिन, चार दिन, केही एकदमै छोटो समयको लागि राखिन्छ र एउटा निश्चित मौका, एउटा निश्चित उद्देश्यको लागि किनेको हुन्छ, त्यो उद्देश्य पुरा भएपछि बेचिन्छ। यसमा चाहिँ निकट भविष्यमा आइरहेको कुनै इभेन्टहरू जस्तो अर्निङ अथवा कुनै एउटा नयाँ प्रोडक्ट लन्च गर्दैछ अथवा कसैले कसैलाई एक्वायर गर्दैछ, बाई गर्दैछ भन्ने खालको केही न्युजहरूको चाहिँ छनक पाएर, हिन्ट पाएर यस्तो खालको स्टक किनेको हुन्छ। अनि रुमरमा किन्ने र न्युज आएपछि बेच्ने भनेको स्टकको चाहिँ प्राइस घटबढ कति बेला हुन्छ त्यति बेला म बेच्छु भन्ने हिसाबले चाहिँ यो स्टक किनबेच हुन्छ। यसको लागि पनि स्टक एनालाइसिस गर्न जान्ने हुनु पर्यो, रेगुलरली न्युज हेर्नु पर्यो, न्युज हेरेर पनि न्युज बुझ्ने क्यापासिटी हुनु पर्यो। अब यो एक्टिभ इन्भेस्टमेन्टको जस्ट अपोजिट अर्को प्यासिभ इन्भेस्टमेन्ट अथवा इन्भेस्टर, त्यसलाई छोटकरीमा साधारणतः इन्भेस्टर भनिन्छ, त्यो हुन्छ जो दिन, हप्ता अथवा महिना यसरी समय नहेरेर कुनै पनि स्टक अथवा क्रिप्टोको लङ टर्म फ्युचर र भ्यालु हेर्छन् उनीहरूले। आज राम्रो नगरे पनि, आज त्यो स्टकको भ्यालु घटेको घटै घटेको घटै भए पनि त्यो स्टकको प्राइस भविष्यमा बढ्ने सम्भावना छ अथवा यो कम्पनीको भ्यालु भविष्यमा बढ्ने सम्भावना छ भन्ने देखेर लगानी गर्ने खालको अर्को ग्रुप छ। त्यसमा चाहिँ कम्पनीको स्ट्रेटेजी के छ, कम्पनीको CEO को छ, कम्पनीको बिजनेस प्लान के छ, कस्तो प्रोडक्ट अथवा सर्भिसहरू भविष्यमा ल्याउँदैछ, मार्केट एक्सटेन्ड गर्ने उनीहरूको प्लान के छ, यस्ता ठुल्ठुला कुराहरू फन्डामेन्टल्सहरू हेरिन्छ। जस्तो Facebook, Apple, Amazon, Netflix, Google, Microsoft, Tesla आदिको स्टकहरू तपाईँले हेर्नुभयो भने अहिले सर्ट टर्ममा के गर्दैछ भन्ने त्यति ठुलो मिनिङ नराखे नि लङ टर्ममा यिनीहरूको फन्डामेन्टल राम्रो छ, यिनीहरू चाहिँ लङ टर्ममा लसमा जाँदैनन् भनेर धेरै पर्सनल र इन्स्टिट्युसनल इन्भेस्टरहरूले पनि यसमा लगानी गरेका छन्। यसको कारण यही हो। यसमा ETF भन्ने अर्को एक खालको स्टकहरू हुन्छ जसलाई म अर्कै एउटा भिडियो बनाउँछु, त्यो अलिकति बेग्लै किसिमको छ। त्यसमा पनि मान्छेहरूले चाहिँ लङ टर्मको लागि इन्भेस्ट गरेका हुन्छन्। जस्तो यहाँ मैले देखाइराखेको चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मैले टेस्लाको स्टक देखाइराखेको छु। त्यो टेस्लाको स्टक चाहिँ लास्ट इयरको लगभग लगभग मार्चतिर हेर्नुभयो यो ठाउँमा भने, यो ठाउँमा हेर्नुभयो भने जस्तो तपाईँले यहाँनिर चाहिँ यसको भोल्युम कति थियो, पैसा कति थियो देखाइराखेको छ, म त्यहाँ लगेर देखाउँदैछु, तपाईँलाई हेर्न सक्नुहुन्छ। अलमोस्ट यो वर्षको सबभन्दा लोएस्ट पोइन्टमा पुगेको थियो $500, त्योभन्दा अलिक अगाडि त $400को हाराहारीमा पनि पुगेको थियो टेस्लाको स्टक। तल यो बारहरू, यो जुन छ तलको रातो बारहरू मान्छेले कति बेचे, कुन भोल्युममा बेचे र ग्रिन बार चाहिँ मान्छेहरूले कुन भोल्युममा किने भनेर देखिन्छ। त्यहाँ हेर्नुभयो भने धेरै मान्छेहरूले बेचेका छन् त्यो बेलामा, केही केही मान्छेले किनेका पनि छन्। एकै समयमा त्यही एउटै कम्पनीको स्टक किन्ने र बेच्ने दुवै हुनुको कारण के हो भन्दाखेरि मान्छेहरूले फरक फरक स्ट्रेटेजी अनुसार मार्केटमा किनबेच गरिराखेका हुन्छन्। र यो चार्ट एनालाइसिस कसरी गर्ने भन्ने बारेमा मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क मैले राखेको छु, त्यो पनि हेर्नुहोला। त्यस्तै माइक्रोसफ्टको पनि तपाईँले यहाँ स्टक हेर्नुभयो भने कुनै एक समयमा 2020 को चाहिँ लगभग लगभग चाहिँ अन्तिम अन्तिमतिर अथवा 2021 को सुरु सुरुतिर हेर्नुभयो भने यसको मूल्य लगभग $200 को हाराहारीमा थियो। बढ्दै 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 अहिले 340 को हाराहारीमा पुगेको छ। सर्ट टर्ममा धेरै घटबढ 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 भएको छ, तर लङ टर्म एउटा स्ट्रेट लाइन प्लट गर्नुभयो भने त्यो स्टेडिली माथि जाँदैछ। त्यो भएर लङ टर्म इन्भेस्टरहरूले यसरी यो ग्रोथ छ कि छैन भनेर हेर्छन् उनीहरूले। र जति पनि तपाईँले चाहिँ क्रिप्टो मिलेनियर अथवा बिलेनियरहरूको कथा सुन्नुहुन्छ अथवा 2010मा $1000 को बिटकोइन किनेको भए अहिले अरबपति हुनुहुन्थ्यो भन्ने खालका जुन न्युज सुन्नुहुन्छ, त्यो न्युजहरू स्विङ ट्रेडरहरूको कारणले भएको होइन। अब यस्तो लङ टर्म इन्भेस्टमेन्टमा तपाईँले जस्तो यहाँ देख्न सक्नुहुन्छ, मैले दुईवटा कम्पनीको स्टक देखाएँ, एउटा टेस्लाको देखाएँ, एउटा माइक्रोसफ्टको देखाएँ। लङ टर्म कर्भ हेर्नुभयो भने जहिलेसुकै पनि स्टक बढेको छ। तपाईँले चाहिँ जस्तो यहाँ मैले एक वर्षको मात्रै देखाएको छु, 5 वर्षकै हेर्नुभयो भने नि कम्पनीको स्टक लगातार माथि बढिराखेको हुन्छ। त्यो भएर लङ टर्म इन्भेस्टरहरू जेनरली एकदमै रेयरली मात्रै घाटामा जान्छन्। जेनरली लङ टर्म इन्भेस्टरहरू चाहिँ घाटा हुँदैन, नाफामै हुन्छन्, तर नाफाको पर्सेन्टेज कम हुन्छ, थोरै हुन्छ, पक्का नाफा हुन्छ। अहिलेको कथा सम्झिनुहोस्, फेरि रिस्क छैन, लामो बाटो छ, पक्का पुगिन्छ। तर अर्कोतिर सर्ट टर्म इन्भेस्टरहरू चाहिँ अब एक दिनको अथवा 5 दिनको यसैको हेर्नुभयो भने घटेको पनि छ, बढेको पनि छ। अब यो ठाउँमा किन्ने मान्छेहरूले चाहिँ अब यति बिचमा पुरै उनीहरू स्टक हुन्छन्, यहाँ बेच्न पाएन, यहाँ किनेको कुरा लगेर उहाँ बेच्नु पर्यो, गर्दाखेरि स्टक हुन्छन्। त्यो भएर रिस्की हुन्छ। छोटो बाटो अघि हिँडेको जस्तो सम्झिनुहोस्, पुगिन्छ, छिटो पुगिन्छ, तर एकदमै रिस्क छ, ज्यान पनि जान सक्छ। र यसरी लङ टर्ममा इन्भेस्ट गर्नेहरूको लागि चाहिँ मेरो एउटा सुझाव के छ भने, मेरो पर्सनल सुझाव के भने, कुनै कम्पनीको स्टक let's say तपाईँले $1000 को स्टक किन्नुपर्ने छ भने एकैचोटि $1000 इन्भेस्ट नगर्नुहोस्। $100, $200, $300 गर्दै बिस्तारो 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 लटमा किन्नुहोस्। आज किन्नुहोस्, एक दुई दिन मार्केट हेर्नुहोस्, फेरि किन्नुहोस्, फेरि मार्केट हेर्नुहोस्। त्यसो गर्दाखेरि फाइदा के हुन्छ भने बाइचान्स तपाईँले यो कर्भमा जस्तो हेर्नु भने यो ठाउँमा तपाईँले चाहिँ स्टक किन्नु भएको रहेछ भने अब $200 को मात्रै स्टक यहाँ किन्नुभयो भने अलिकति घटेपछि यहाँ फेरि $200 को किन्नुभयो भने तपाईँको प्राइस एभरेज डाउन भयो, फेरि अझै घटेपछि यहाँ किन्नुभयो भने अझै एभरेज डाउन भयो। त्यो भएर लङ टर्ममा एभरेज डाउन हुन्छ, रिस्क कम हुन्छ, एकैचोटि इन्भेस्ट नगर्नु होला भन्ने चाहिँ मेरो सुझाव छ। अर्को कुरो के भने लङ टर्म एक वर्षभन्दा बढी तपाईँ इन्भेस्ट गर्नुहुन्छ भने आजको भोलि 2-4% स्टक तलमाथि भएर आज 10% घटेर अथवा भोलि 5% बढेर त्यसले खासै ठुलो असर पार्दैन। त्यो भएर day to day market analysis गरी पनि राख्नु पर्दैन। तपाईँ अरू आफ्नो चाहिँ फुल टाइम जब गरेर पार्ट टाइमको रूपमा यसलाई इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँ कस्तो खालको इन्भेस्टर हो त्यसले फरक पार्छ तपाईँ कसरी इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा। अब लगभग लगभग अन्तिमतिर जाउँ। त्यसो भए कुन राम्रो, मेरो सुझाव के छ त, त्यतातिर जाउँ। अब यो कुन राम्रो छ भन्ने कुरा चाहिँ एकदमै जटिल विषय हो। मैले एउटा सुझाव दिउँला, तपाईँको र मेरो चाहिँ बिजनेस गर्ने स्ट्रेटेजी अथवा चाहिँ प्याटर्न नमिल्ला, त्यो भयो भने मैले दिएको सुझाव तपाईँलाई मन नपर्न सक्छ। तर मेरो नितान्त व्यक्तिगत कुरा, म फाइनेन्सियल एडभाइजर होइन। मेरो एक्सपिरियन्सको आधारमा म के भन्छु भने तपाईँको पैसा कति छ, कति बचत गर्नुभएको छ, कति लगानी गर्न तपाईँ तयार हुनुहुन्छ र तपाईँको इन्ट्रेस्ट केमा छ। तपाईँ एक्टिभ डे टु डे ट्रेडिङमा विश्वास गर्नुहुन्छ कि अथवा लङ टर्म इन्भेस्टमेन्टमा चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ, त्यो हेरेर यदि तपाईँ मार्केटमा धेरै समय दिन सक्नुहुन्छ, ट्रेन्ड एनालाइसिस गर्न जान्नुहुन्छ, न्युज फलो गर्न सक्नुहुन्छ, न्युजले के भन्दैछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ भने तपाईँ डे टु डे ट्रेडिङ गरे पनि हुन्छ। त्यो सक्नुहुन्न तपाईँ भने म चाहिँ छोटो बाटो नहिँड्न सल्लाह दिन्छु, लङ टर्म इन्भेस्टमेन्ट गर्नुहोला। थोरै नाफा होला तर नाफा डेफिनेटली हुन्छ। अर्को कुरो तपाईँले बुझ्नुपर्छ के भने सर्ट टर्म इन्भेस्टमेन्ट अथवा चाहिँ एक दिन, दुई दिन, 4 दिन अथवा एक वर्षभन्दा घटीको समयमा तपाईँले जति स्टक किनबेच गरेर जति पैसा कमाउनुहुन्छ त्यसलाई सर्ट टर्म क्यापिटल गेन भनिन्छ। त्यो सर्ट टर्म क्यापिटल गेनमा चाहिँ धेरै ट्याक्स लाग्छ। पछि तपाईँले ट्याक्स फाइल गर्ने बेलामा धेरै ट्याक्स तिर्नुपर्छ। तपाईँको पर्सनल ट्याक्सको ब्राकेट जति छ त्यो ब्राकेट अनुसारको पैसा तिर्नुपर्छ। त्यो भएर धेरै ट्याक्स तिर्नुपर्ने कारण त्यो। तर अर्कोतिर लङ टर्म इन्भेस्ट गर्नुभएको छ, एक वर्षभन्दा बढी कुनै स्टक आज किन्नुभयो, एक वर्ष राख्नुभयो, त्यस पछाडि बेच्नुभयो भने त्यसमा क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन। त्यसमा फ्ल्याट रेटमा एकदमै लो रेट लगभग 10-15% को ट्याक्स तिर्नुपर्छ, ट्याक्स बचत हुन्छ लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने। अर्को त्यो पनि तपाईँको आफ्नो ट्याक्सको स्ट्र्याटेजी के छ त्यो हेरेर पनि बाई एन्ड सेल गर्नुहोला भन्ने म चाहिँ अनुरोध गर्दछु। अर्को सबभन्दा इम्पोर्टेन्ट कुरो, सबै धेरै मान्छेहरूले गर्ने मिस्टेक के हो भने अरूको कुरो सुनेर, इभन मेरो पनि कुरा सुनेर कहिले पनि लगानी नगर्नु होला। मान्छेहरूले आफ्नो स्ट्रेटेजी, आफ्नो प्लान, आफ्नो रिस्क बियरिङ क्यापासिटी अनुसार सजेसन दिन्छ तपाईँलाई, तपाईँको बेग्लै हुनसक्छ। त्यो भएर अरूको कुरा सुन्नुहोस्, तर लगानी गर्ने बेलामा आफूले पनि इन्भेस्टिगेसन गरेर, रिसर्च गरेर कहाँ लगानी गर्दा ठिक हुन्छ त्यो हेरेर मात्रै लगानी गर्नुहोला। अर्काको कुरो सुनेर कहिले पनि लगानी नगर्नुहोला, त गलत हुनसक्छ। कसैलाई तपाईँले सोध्नुभयो भने ऊ जस्तो खालको लगानी गर्ता हो उसले त्यसै गरी एन्सर दिन्छ। मलाई सोध्नु भने मैले एक किसिमको एन्सर दिउँला, अर्कोलाई सोध्नु भने अर्कै किसिमको एन्सर दिन्छ। त्यो किन भन्दा दुवै गलत छैनन्, तर किन भन्दा दुईटाको लगानीको प्याटर्न, तरिका फरक भएको हुनाले फरक सुझाव आएको हो। त्यो भएर सुझाव सबैको सुन्नुहोस्, आफ्नो कुरा सुन्नुहोस् र आफूले लगानी गर्नुहोस्। मलाई सोध्नुहुन्छ भने चाहिँ मेरो पर्सनल्ली, अब नितान्त व्यक्तिगत, मैले त्यत्रो लगानी गरेको छु, कसरी गरेको छु, मेरो एप्रोच के हो भनेर सोध्नुभयो भने म हाइब्रिड एप्रोचमा जान्छु। मेरो हाइब्रिड एप्रोच छ। हाइब्रिड एप्रोच भनेको म एक्टिभ इन्भेस्टमेन्ट पनि गर्छु र म लङ टर्म इन्भेस्टमेन्ट पनि गर्छु। एक्टिभ इन्भेस्टमेन्ट लगभग मेरो चाहिँ भन्नुहोस् $1000 को चाहिँ मेरो इन्भेस्टमेन्ट गर्ने पोर्टफोलियो छ भने लगभग 10 देखि 15% मात्रै म एक्टिभ इन्भेस्टमेन्ट गर्छु। त्योभन्दा बढी म एक्टिभ इन्भेस्टमेन्टमा पैसा हाल्दिनँ, किनभने म अर्को फुल टाइम जब गर्छु। यसलाई मैले इन्भेस्टमेन्टलाई मैले पार्ट टाइम जबको रूपमा मात्रै लिएको छु। त्यो भएर 10% म्याक्सिमम् 15% भन्दा बढी म एक्टिभ सर्ट टर्ममा हाल्दिनँ। 50% भन्दा बढी म लङ टर्म इन्भेस्टमेन्ट गर्छु। भनेको म कम्पनीको प्रोफाइल हेर्छु, यसले 5 वर्षमा, 2 वर्षमा, 1 वर्षमा राम्रो काम गर्छ भन्ने विश्वास लाग्यो भने त्यहाँ हाल्छु र त्यसलाई लगातार एकपटक हालिसकेपछि म लगातार पल्टाइ पल्टाइ आज के भयो भोलि के भयो भनेर हेर्दिनँ। 6 महिनामा एकपटक हेर्छु, 4 महिनामा एकपटक हेर्छु, 1 वर्षमा एकपटक हेर्छु। यसमा चाहिँ अर्को के भने डिभिडेन्ड भन्ने पनि एउटा फ्याक्टर हुन्छ, त्यसको लागि म बेग्लै भिडियो बनाउला। तर धेरै कम्पनीहरूले तपाईँले राखेको एकातिर स्टकको भाउ बढिराखेको छ, अर्कोतिर वर्षैपछि तपाईँलाई डिभिडेन्ड आउँछ, डिभिडेन्डमा ट्याक्स चाहिँ 10% मात्रै तिर्नुपर्छ। धेरै हिसाबले फाइदा हुन्छ। त्यसरी धेरै कुरो विचार गर्नुपर्ने हुन्छ। आशा छ तपाईँलाई यो भिडियोले केही न केही नलेज पकाइदियो होला भन्ने आशा गरेको छु मैले। यदि यस्तै खालको भिडियोहरू भविष्यमा पनि हेर्न चाहनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, साथीहरूको लागि सेयर गरिदिनु होला, साथीहरूलाई पनि सब्सक्राइब गर्न भनिदिनु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि नमस्कार, धन्यवाद, बाई बाई।